नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला मेयर बालेन शाह विशेष गरी काठमाडौँका फुटपाथहरूको व्यवस्थापनको कार्यमा जुटिरहेका छन्। मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकाका जीर्ण अवस्थामा रहेको फुटपाथहरूको मर्मत सम्भारपछि एकदमै सुन्दर फुटपाथको निर्माण पनि गरिरहेका छन्। पहिलेको तुलनामा फुटपाथ क्षेत्रमा नसोचेका परिवर्तनहरू भइरहेका छन् भने यस्ता फुटपाथहरूमा रङ्गीचङ्गीका इँटाहरू बिछाएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। फुटपाथहरू पनि एकदमै सफा सुन्दर र फराकिला भइरहेका छन्। पक्कै पनि दर्शक पनि यति राम्रो कामको लागि मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शक पनि यति बेला मेयर बालेन शाहले विरोध गर्ने विरोधीहरूको लागि वर्षौँदेखि जीर्ण अवस्थामा रहेको फुटपाथदेखि लिएर सडकदेखि लिएर फोहोरको व्यवस्थापनदेखि लिएर विभिन्न क्षेत्रमा नसोचेका परिवर्तनहरू गरेर बोल्ने मुखै टालिदिएका छन्। यति बेला काठमाडौँको फुटपाथदेखि लिएर विभिन्न क्षेत्रमा हेर्दाखेरि वर्षौँदेखि जीर्ण अवस्थामा रहेको फुटपाथ पनि चिटिक्क भएको छ भने विभिन्न क्षेत्रमा पार्कको निर्माण, गार्डनको निर्माण, खानेपानी र निःशुल्क शौचालयको पनि व्यवस्था गरिरहेको छ। पक्कै पनि दर्शकबिन यति बेला मेयर बालेन शाहले नेपालमै पहिलोचोटि यस्तो किसिमको कार्यको सुरुवात काठमाडौँ उपत्यकाबाट गरिरहेका छन्, जसले गर्दा यति बेला काठमाडौँका फुटपाथहरू पनि एकदमै सफा सुन्दर चिटिक्क र फराकिला छन् भने रङ्गीचङ्गी इँटाहरू बिछाउनाले अझ सुन्दरता थपिएको छ। पक्कै पनि दर्शक पनि यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको छ। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला।